हाई गाइस, नमस्ते, welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना आराम नै हुनुहुन्छ होला। मेरो फेस एक ताका कस्तो सन्चो भएको थियो, क्लियर भएको थियो, फेरि अहिले बिग्रिहाल्यो। अनि कस्तो जाडो बढ्यो साथीहरू, यता बागलुङ गलकोटतिर त एकदमै जाडो बढिसकेको छ। अहिले घाम पनि यता यता डाँडा डाँडा घाम लाग्यो। अनि आज चाहिँ मेरो साथीको बर्थडे हो कि जुनुको, सो ह्याप्पी बर्थडे जुनु। अनि आज चाहिँ साथीको बर्थडे सेलिब्रेसनमा जाने हो, कता अलि यहाँ गलकोटदेखि अलि टाढै जाने हो। अनि त्यही भएर आज चाहिँ पसल खुल्दैन, आज पसल बन्द हुन्छ आजको दिन साथीलाई। अनि बिहान चाहिँ खेतमा आएको थिएँ कि मम्मी खेतमा आउने भन्दै हुनुहुन्थ्यो। भोलि पाहुना आउँदै हुनुहुन्छ 35 जना, अनि त्यो 35 जना पाहुनालाई सागहरू के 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 लिनलाई टिप्न खेतमा जाने हो भन्दै हुनुहुन्थ्यो। दिउँसो फेरि यताउता काम हुन्छ भ्याइन्न भनेर। अनि म नि मम्मीसँग यसो खेतमा जाऊँ न त भनेर खेतमा आएको साथीहरू। ए तोरी त फुलेर तोरी फुल्यो पयालाई भन्ने गीतमा टिकटक गराउँछु एउटा अहिले है। कस्तो राम्रो भएर चाहिँ अब के के छ कस्तो छ यहाँ भ्लगमा यहाँलाई देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल हेर्नु त साथीहरू, तोरी अलि अलि राम्रो छैन, कति राम्रो छ कति राम्रो छ। ल हेर्नुहोस्, यो सबै तोरी हो। यो तोरीको साग कसरी साग टिप्ने हो, कहाँनिरको साग टिप्ने हो। मम्मी आउनु तोरीको साग टिप्न, यो टिप्ने होइन र, यो त टिप्न नमिल्ने रहेछ साथीहरू। अयो ल हेर्नु त, यो तोरीबाट तेल निकाल्ने हो, तेल निकालेर लाउने हो। कान्छा ससुरा त फेरि आज नै आउनुभयो नि त्यहाँ, ऊ अङ्कलहरू दाना हाल्न आउनुभयो हाम्रो अङ्कलहरू। अनि यो फेरि आलु हो साथीहरू। ल हेर्नु, आलु यस्तो भयो कि यति राम्रो फल्छ यहाँ आलु फल्यो भने। अब यो सबै आलु हो, यहाँभित्र आलु फलेको हुन्छ साथीहरू। यहाँभित्र यस्तो हुन्छ कि यो आलुको उखल्दिन नि भएन, मम्मीले मार्नुहुन्छ होला होइन, नउखलौँ। तर यहाँभित्र आलु हुन्छ। आलु खन्ने बेलामा आलुको भ्लग बनाउँछु। योभन्दा अघिल्लो पटक कति धेरै आलु फलेको थियो, मैले कति धेरै भिडियो बनाएको थिएँ, यहाँले हेर्नुभएको थियो धेरैजनाले। यो सबै सर्लक्कै आलु भयो। यति राम्रो छ साथीहरू हाम्रो करेसाबारी, कति राम्रो छ कति राम्रो छ। यो दुःखले सिँगारिएको करेसाबारी हो, मेहनतले सिँगारिएको करेसाबारी एकदमै राम्रो छ। यहाँ त खेती नि कति हुन्छ। यो सबै मुला भयो के रे। ल हेर्नुहोस् त यी मुला, ए यत्रो यत्रो मुला फल्यो। पाहुनाहरू आएपछि सलाद दिने क्या रक्सीसँग चिरिप्प। यो चाहिँ मुला भयो। अनि साग अब अस्ति नै मैले भिडियोमा देखाउँथेँ नि, कस्तो ब्लर हाने आज मेरो क्यामेराले, किन हो त नि। यो साग हेर्नु त, अस्ति नै अलिअलि साग देखाउँथेँ, अहिले यो साग यस्तो भयो। टनेलभित्रको साग हो यो। अनि अहिले यस्तो भयो साग पनि। ल हेर्नु, अब फेरि सागै सागको सिजन आयो। एकताका साग यस्तो फलेको थियो, यस्तो फलेको थियो, अहिले पनि त्यस्तै फल्छ सागको सिजन आयो भने। अनि यो टमाटर अझै जति पनि छ हामीलाई होटलमा चाहिँ मजाले युज गर्न पुग्छ, अनि बेच्न नि पुग्छ अझै युज गरेर, जे होस् किन्न चाहिँ पर्दैन। यो चाहिँ टमाटर भयो होइन। अनि यो चाहिँ प्याजको बिरुवा हो। अब यो यस्तो यस्तो बाक्लो छर्ने कुरा त भएन, यो चाहिँ बिरुवा छरेको हो कि। यहाँ चाहिँ अब यो उखेलेर ठ्याक्क कता कता छर्ने हो, मम्मीले ठाउँ गराउनु भयो होला, अनि त्यही ठाउँमा लगेर छर्ने। यो चाहिँ प्याजको बिरुवा चाहिँ यस्तो हुन्छ है साथीहरू। ल हेर्नुहोस् प्याजको बिरुवा। यता फेरि भरर कति मजाले उम्रेको नि यो लसुन, यो चाहिँ लसुन हो। लसुन कति महँगो थियो, 500 रुपियाँ कति रुपियाँ केजी भने जस्तो लागेको थियो। कति रेट बढेको लसुनको त भाउ हत्तै बढेको अहिले, लसुन र टमाटरको भाउ त लास्टै बढेको क्या। यो चाहिँ लसुन हो। अब यो सानो ठाउँमा मात्र छ यहाँ, अब मम्मीले अरू अरू कता कता रोप्नु भयो। अस्ति हामीले नि त्यहाँ रोपेको थियौँ, त्यो उम्रिसकेको छ कि छैन अब हेरौँ है त साथीहरू। प्याजको बिरुवा यस्तो भररै उम्रियो, तर पहेँलो पहेँलो भएर चाहिँ किन हो खै, मल धेरै भएर हो क्या हो। उहाँ बिचमा प्वाल पऱ्यो एउटा, मुसाले प्वाल पारेको हो कि, यत्रो धेरै छ यो प्याजको बिरुवा हो सबै। अब यो चाहिँ उखेलेर अब कता कता सार्ने हो, सार्नुहुन्छ मम्मीले। अनि उयो बिचको खाली भागमा के गराएको त्यो मलाई थाहा भएन। बिचमा हो, यहाँ मलको थुप्रो पनि छ, यहाँ पनि त्यही सबै आलु आलु हो। आलु खन्ने बेलाको चाहिँ छुट्टै भ्लग आउँछ, अनि त्यति बेला हेर्नु होला आलुको चाहिँ है। ऊ त्यहाँदेखि चाहिँ घामको झुल्को अब हाम्रो खेतमा छिर्न लाग्यो।
यो चाहिँ टनेलदेखि चाहिँ एक स्टेप माथिको पाटा हो। यो पाटामा चाहिँ यसरी लसुन रोप्नु भयो मम्मीले। यहाँ पनि छ लसुन, वर्षभरि पुग्ने लसुन रोपेको छ अहिले भन्नुभएको थियो। धेरै ठाउँमा रोप्नु भएको रहेछ क्या लसुन चाहिँ। यहाँ त यति ठुलो ठुलो भइसक्यो ल हेर्नु त। यो लसुन पनि जमिन मुनि नै फल्ने हो नि त, अनि त्यही भएर यो पछि पातहरू, यो लसुनको पात खानु मिल्छ दालहरू झानेर। अनि यो चाहिँ सबै केराउ हो, यो थाक्रे केराउ होला मेबी, मलाई ठ्याक्कै थाहा भएन यो कुन चाहिँ केराउ हो भनेर। यो पाटामा धेरै भागमा चाहिँ केराउ पनि छ। अब यो केराउ फल्यो भने दाल गराउने हो क्या साथीहरू, यसको फेरि केराउको दाल। यो सबै केराउ छ यहाँ हेर्नु त, यत्रो यहाँदेखि यहाँसम्म केराउ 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 छ। अनि यो फेरि सबै मुला भयो। यो मुला खास एकै ठाउँ कचाकिचिक पारेर रोप्नुको कारण के हो त्यो मलाई थाहा भएन, साग खाने भनेर होला। मम्मी यो नजिक नजिक किन रोपेको मुला? यो मुला यति नजिक रोपेको किन र? बाक्लो छरेर हो साथीहरू, यस्तो बाक्लो छरेर। अब यसलाई खै के हो मलाई पनि थाहा भएन, यति बाक्लो त नहुनु पर्ने हो के अरे। यो फेरि यत्रो धनियाँ, ल हेर्नु यहाँ धनियाँ फेरि कति छ। त्यो पाटादेखि यहाँसम्म यत्रो धनियाँ किन छर्नु भएको होला मम्मीले? राम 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 राम। ल हेर्नु त साथीहरू, यहाँ धनियाँ कति धेरै छ। यो धनियाँ के गर्ने हो यत्रो धनियाँ? यो एकैचोटि हर्लक्कै बढ्छ अनि फेरि कोही टिप्ने कोही नटिप्ने भयो भने कुहिन्छ क्या धेरै। यो पनि केराउ नै हो, यहाँसम्म केराउ छ। अनि फेरि यहाँ पनि त्यही मुला नै छ, कति धेरै मुला मुला अनि केराउ अनि सबै धेरै धेरै छ। यस्तो पाटामा ठ्याक्क आफ्नो आफ्नो अंश बन्द गरेर लगाइदिनु भयो। अनि यस्तो धेरै धेरै छ। अनि फल्न नि गुजुक गुजुक फलेको कि, यस्तो धेरै बाक्लो बाक्लो फल्यो, उम्रेको चाहिँ छ। अब फल्दा चाहिँ कस्तो भएर फल्छ हेरौँ। ल हेर्नु तोरी, आमामामामामा तोरी त के हो र साथीहरू, सर्लक्कै पहेँलै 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 छ के अरे। यो सबै तोरीको तेल पेलेर अनि तेल लाउने हो क्या शरीरमा, टाउकोमा। खाना चाहिँ अलिअलि अलिक खराउनु पर्छ, नभए त यसको अलिक कस्तो अर्कै सेन्ट आउँछ कि खाँदा। तर फल्न त यति त हेर्नु त के तोरी हो र, यस्तो पहेँल पहेँलपुर छ है। त्यो डाँडा काँडा कति राम्रो देखिएको, भर्खर घाम लाग्यो, तातो पारिलो घाममा बसेर यसरी म चाहिँ भिडियो बनाउँदैछु। अनि मेरो अगाडि यस्तो पहेँलपुर सुनकेसरी तोरी फलेको छ। हेर्नुहोस् यस्तो तोरी। मम्मी उहाँ आउनुहुन्छ, म भिडियो गराइदिनँ अब टिकटक गराउन। कस्तो राम्रो भ्यू देखिन्छ यहाँबाट हेर्नु त, डाँडा काँडा। अब मैले भ्लग छोटो गराउँछु कि साथीहरू, 20 मिनटको, मलाई त 45 मिनटको भ्लग हालिस् भनेर सबैले कराहन्। यो फेरि साग, यो नि कति ठाउँमा छर्नु भएको थियो र तोरीको सागमा। फेरि यो लसुन अस्ति हामीले रोपेको लसुन अस्ति भ्लग हेर्नुभएको थियो नि को कोले हो। यो लसुनहरू हेर्नु त यत्रो भयो के अरे, यहीँबाट के होला नि यस्तो प्राकृतिक पनि यत्रो भइसक्यो के अरे। अस्ति यहीँ ठ्याच्चै बसी बसी रोपेको लसुन हो। यिनी साग हुन्, साग यत्रो भयो। यो फेरि चाइनिज साग हेर्नु त साथीहरू, यो यस्तो मिठो हुन्छ करेन्ट चाउचाउसँग। बाबाको र मेरो त फेभरेट हो यो, बाबाको र मेरो फेभरेट साग हो क्या यो चाहिँ। अनि टमाटर यस्तो भयो, यता पाकिखान अलिअलि टमाटरहरू। यता फेरि यो ब्रोकली हेर्नु त, करेन्ट चाउचाउसँग त यस्तो एवान हुन्छ नि, यो त एवान हुन्छ, एवान करेन्ट चाउचाउसँग खानु होला, ट्राई गर्नु होला। यो बोइल गर्ने अनि करेन्ट चाउचाउसँग खाने। यो साग खुर्सानी पनि छ अलिअलि, चाइनिज साग, यो बाबाको र मेरो फेभरेट साग हो के। अकबरे खुर्सानी पाकेर चाहिँ नि टिप्न पर्ला। यिनी अकबरे खुर्सानीलाई हेर्नु त, झाल मोर्न लाएर हो कि कस्तो निन्याउरो भयो है यो त, मोर्न लाएर हो क्या अब है। यति त खुर्सानी पाकेछन् साथीहरू, यो खुर्सानी त नटिपी भएन के अरे। अब मैले खुर्सानी टिप्छु क्या एकछिनमा। यहाँ यस्तो खुर्सानी पाकेको छ, यहाँ धनियाँ यस्तो छ, यता बिचमा नि साग। यो लाइन फेरि सबै खुर्सानी हो, यो टनेलमा सबै खुर्सानी खुर्सानी हो।
यो टनलदेखि उता गएर हेर्ने हो भने पनि सबै खुर्सानी मात्रै छ भाइ। हेर्नु त उहाँ खुर्सानी पाकेर यस्तो भयो भाइ, रातै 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 भयो। यो त टिप्न पर्यो, पाकेको फल त टिप्नै पर्यो साथीहरू। यो बिचमा खाली खाली भागमा के के रोप्नु भएको खै, ड्याङ ड्याङ गराउनु भयो, मलाई थाहा भएन साथीहरू। यताको लसुन पनि यत्रो भइसकेछ, लसुनमय हुने भयो यो वर्ष त। हुन त सिजनमा कुन कुन खेती फल्छ त्यो त यस्तो फल्छ कि यस्तो फल्छ कुरै नगरौँ। यहाँ हेर्नु साथीहरू, धनियाँ यहाँ यत्रो छ, फेरि त्यहाँ त्यत्रो धनियाँ किन छर्नु भएको होला यो मम्मीले? म त दङ्ग पर्छु साथीहरू, आफूले काम गर्नु पर्दैन कि अरूले गरेको देख्दा दङ्ग पर्ने भएछ भनेर कमेन्ट आउनु पनि सक्छ। मलाई त फेरि त्यस्तै कमेन्ट आउँछ आउनु त खालि। यो साग पनि यस्तो छ साथीहरू, यता हेर्नु। यो तरकारी खेती गर्नलाई दुईवटा पाटा हुने भने इनफ हुँदो रहेछ साथीहरू। अझ आफूले मात्र घरमा मात्र गरेर खाने हो भने त एउटा पाटा भए इनफ हुँदो रहेछ, किन्न नपर्ने। ड्याङ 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 गराउँदै हाम्रो मम्मीले त के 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 छर्नुहुन्छ क्या। अनि यहाँ के के बजारमा किन्न पर्छ हुन पर्ने कुराहरू, अब बजारमा अब यति चामल चिनी अब त्यस्ता नुनसुनहरू त किन्न पर्यो कि, त्यो बाहेकका अरू तरकारी आइटमहरूको त खासै केही किन्न पर्दैन क्या। यसरी अझ सिङ्गल अब घरमा मात्र युज हुने भएपछि त एउटा पाटा भयो भने इनफ हुन्छ साथीहरू। गर्छु भनेर चाहिँ गर्नु पर्यो, जाँगर हुनु पर्यो। म जस्तो अल्छी भएर काम भएन फेरि। जाँगरिलोको मान्छेको लागि त यहाँ त सुनै फल्छ भाइ, मेहनत गर्यो भने त। हराभरा जताकतै ओहो प्राकृतिकको काखमा बसेर ल हेर्नुहोस् यस्तो खेती गर्ने, घाम ताप्ने। अब जाडोमा त पुस माघ त घामै प्यारो। आनन्द आयो भाइ साथीहरू कति मलाई त यहाँ आएर भिडियो बनाउँदा नि। आज साथीको बर्थडे जुराएको यो दिन नभए कति धेरै कस्टमरले म्यासेज गर्नुभयो वाट्सएप भाइबरमा टिकटकमा, यहाँ सामान छिटो डेलिभरी गरिदिनु भन्दै म्यासेज आउँदै गऱ्यो। यस्तै रहेछ साथीहरू। ल हेर्नुहोस्, अब म खुर्सानी टिप्छु है। दिदीले यता काम गर्दै हुनुहुन्छ। टनल नि कस्तो घर जस्तो छ साथीहरू। यति अकबरे खुर्सानी टिपेर सक्यो, अब फेरि यो जिरे खुर्सानी टिप्छु। भर्सम्म टक्रकै खुर्सानी टिपेर सक्यो साथीहरू। यता दिदीले फेरि यो बाँसको भारी बनाउँदै हुनुहुन्छ। अब जाडो सुरु भयो, अब त दाउरा कति चाहिन्छ चाहिन्छ। यो के गरेको बाँस निकालेको दिदी खास?
हो, पहिला टनेलको होला नि।
ए टनेलको बाँस निकालेर अब घर लैजाने, जाडोमा आगो ताप्ने। अनि अब चाहिँ घर जाने बेला भयो साथीहरू, अब घर जान्छौँ हामी।
टनेलको बाँस निकालेर फलामको टनेल बनाएर यो भालेको।
फलामको टनेल भयो अहिले, अनि बाँसको टनेल निकालेको। ओ घाममा निधार खुम्चाएर बसेर मेरो छाला यति पातलो छ कि यस्तो निधार खुम्चाएन भने रिङ्कल बसिहाल्छ। अब हिँड्ने घर साथीहरू। मम्मी त उहाँ पुगिसक्नुभयो, हामी यहाँ छौँ। अब नुहाई धुवाई गरेर खाना खाएर फेरि साथीको बर्थडेमा जाने होला। भ्यू टावर पुग्न कति टाइम लाग्छ? दिनुको म समात्छु। भिडियो त अब के भिडियो भयो र यस्तै भयो साथीहरू। आधा घन्टा पुगिन्छ होइन? सागै साग हो। सो गाइस, खेतबाट भर्खर आइयो, अब नुहाउँछु अनि नुहाएर खाना खाएर रेडी भएर फेरि जान्छौँ बर्थडेमा। नुहाएर सकियो साथीहरू, अब खाना खान जान्छु। लाखौँ लाख मायाको झोली तिमीलाई। कस्तो छ नि मेरो हालत। आज जुनुको बर्थडे हो, म चाहिँ जुनुको बर्थडेमा जाँदैछु। अनि पसलमा यहाँ कस्टमर आएर फोन गर्नुभएको थियो, अनि त्यही भएर फेरि सामान दिन आएको। अब चाहिँ हामी यहाँदेखि भ्यू टावर बर्थडे मनाउन जाने हो। सो स्कुटरमा भ्यू टावर जाँदैछौँ हामी चाहिँ। त्यही हो guys. Happy birthday to you. Birthday girl. हामी हिँडेको है साथीहरू अब भ्यू टावरतिर। हेर त, मेरो त मक्खी फिल्मको जस्तो देखियो। अब हेलमेट नि किन हो र आज त?
कस्तो देखियो अन्त मलाई मात्र त।
मुख त मेरो पनि त्यस्तै देखियो बालको।
तेरो केही देखिएन। ल गाइस, हो क्या?
बाटो देख्दैन कस्तो भिड लाग्ने के गर्छ सानो मान्छे।
हामी चाहिँ यहाँ आधी बाटोमा आएर बस्यौँ साथीहरू, तिनीहरू त कहाँ गयो कहाँ गयो आउँदै आएनन्।
अनि कहाँ गयो नि केटीहरू?
केटीहरू त कहाँ गए कहाँ गयो भाइ, आउँदै आएनन् खोइ, कहाँ गए कहाँ गए।
सन्चै जाम हामी।
बिस्तारै हिँड्दै गरौँ आउला।
साजनाहरू अघि गएछन् क्या? आया होइन्छ ट्याक्सी रहेछ।
आए। कहाँ गयो त नि ती केटीहरू, आउनु नै।
फोन गर्नु लाग्छ नि क्या रोकेर। होइन कहाँ हरायो र? काफल उठाइयो।
काफल छुट्टा आइयो है साथीहरू, काफल छुट्टा। हर्न बजाएको बजाएको।
अहिले नि बजाएको चाहिँ पर्छ पर्छ। ऊ त दुधलाबाटी भयो
हो त्यो दुधलाभाटी गाउँ हो त भन बालखा।
गयो। अब कहाँ अरे त्यो काफलझोडाको लामो पुल भएको अब आउँछ है।
कुन तल हो?
ल गाइजहरू
बाई। किन?
पारि पुलमा रोकम ल पुलनिर। वाउ बाटो त है कस्तो राम्रो। यो काफलझोडाको पुल होइन लामो पुल, एकचोटि आएन भाइ म त।
यो लामो पुल चाहिँ लामो पुल भन्ने भइसक्यो, लामो पुलनिर रोकौँला भनेको त्यही भएर। किन अरू खास रोकेको?
मम्मीले तेल ल्याउन गएको। मेरो अघि जानु भएको त क्या।
भ्यू टावर आइयो साथीहरू, आइयो। यो त हिमाल त, oh my god, oh my god, oh my god,
उतापट्टि खुला मुर्ति रहेछ। वाउ, हिमाल त हेर त।
ओहो,
ल गाइसहरू,
फाइनली। सो फ्याम, हामी चाहिँ फाइनली भ्यू इन्जोय गर्ने भनेर भ्यू टावर चाहिँ आइपुगेका छौँ। यो चाहिँ गलकोट प्रवेशद्वार। यो गेटबाट भित्र छिर्यौँ भने चाहिँ हामी गलकोटमा जान्छौँ र यो गेटबाट यता गयो भने काठीखोला गाउँपालिका भने जस्तो लागेको थियो। अनि यो हिमाल तपाईँहरूले देखिरहनु भएको हिमाल चाहिँ माछापुच्छ्रे हिमाल अनि कुन कुन हिमाल हो, यो ठाउँको बारेमा पनि विशेष छुट्टै एउटा भ्लग बनाउला हामीले। अनि यस्तो सुन्दर भ्यू इन्जोय गर्ने भनेर चाहिँ हामी आएका थियौँ। अनि केक चाहिँ पछि हटिया नै गएर काट्ने, अहिले चाहिँ भ्यू इन्जोय गरेर एकछिन रमाइलो गरेर आउने भनेर चाहिँ हामी आयौँ। भिडियो बनाएर सकेर हामी यहाँबाट हिँड्यौँ है साथीहरू। अब ल, हाम्रा साधन कता कता छन्? उहाँ पुगिसकेछन् साथीहरू त। हामी चाहिँ भ्यू टावरबाट हिँड्ने हो भर्खर, ओह्रालो झरियो।
ओह्रालो लगाइयो।
खाजा खान केक काट्न चाहिँ हामी गलकोट स्क्वायर आयौँ। अब
मलाई त्यस्तो के
सलाई दाइ, दाइ दाइ सलाई दिनु न, यिनीहरूले त मार्ची भनेर हटाए। दाइ दिनु त खोइ, मार्ची आयो केटीहरू। भन भो हुन पर्ने रहेछ। ल जुन माथि यसरी, माथि यसरी, त्यसरी भयो। केकमा गयो, केकमा गयो, केकमा गयो।
धेरै खिच्ने कि थोरै थोरै?
Happy birthday.